अब लकडाउन लम्बिँदैछ भन्ने जुन कुरा छ, अब यसको जुन दोस्रो प्याकेजको जुन राहतको बारेमा पनि अब हामीले फेरि तुरुन्तै बैठक बसेर, किनभने यो भर्खरै लकडाउनको समय थपिएको छ, हुनसक्छ त्योभन्दा अझै थपिन पनि सक्छ, स्थिति अझै भयावह हुन पनि सक्छ।
हजुर हजुर हजुर,
त्यसो हुँदा यसबारेमा हामीले बेला बेलामा बैठक बसेर परिस्थितिको आकलन गरेर परिस्थिति जस्तो किसिमले अगाडि बढ्छ त्यही किसिमले सकेसम्म सत्यवती गाउँपालिकावासी कोही पनि भोको नरहोस् भन्ने किसिमले हामीले कार्यक्रम बनाएका छौँ।
छिटै सम्बोधन हुन्छ।
छिटै सम्बोधन गर्ने गरी मैले छलफल गर्नेछु।
आदरणीय दर्शकवृन्द नमस्ते, म सुरेश थापा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल कल्चर नेपाल। सदाका दिनहरूमा जस्तै आज पनि म एउटा विशेष खालको भिडियो लिएर तपाईँ माझ उपस्थित भएको छु। लकडाउन बढेसँगै कोरोना विरुद्धको अभियानमा सत्यवती गाउँपालिका अब कसरी अगाडि बढ्छ भन्ने लगायतका विषयमा कुराकानी गर्नको लागि हामीसँग यति बेला हुनुहुन्छ सत्यवती गाउँपालिकाका अध्यक्ष पारिश्वर ढकाल। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
लकडाउन नेपाल सरकारले 15 गतेसम्मको लागि बढाएको छ। अब यो कोरोना विरुद्धको अभियानमा सत्यवती गाउँपालिका अब कसरी अगाडि बढ्छ?
अब यो कोरोना जुन अत्यन्तै महामारी फैलिरहेको छ विश्वमै, अब नेपालमा पनि यसको सङ्क्रमण बढ्दो अवस्थामा देखिएको छ।
हजुर
पछिल्लो अवस्थामा अत्यन्तै चिन्ताजनक अवस्था पनि भएको छ, किनभने धेरै ठाउँमा यसको प्रभाव देखिएको छ र यसबाट हामी अझै अझै जिम्मेवार र अझै सतर्क बन्न पर्ने आवश्यकता मैले देखेको छु।
हजुर
किनभने यो लागिसकेपछि यसलाई औषधि गरेर चाहिँ पार लाउने कुरा भन्दा पनि यसलाई प्रवेशै गर्न नदिने कुरा मैले बारम्बार यहाँको मिडिया मार्फत पनि मैले भनेको छु र त्यही कारणले आज आरआरटीको मिटिङ मैले बोलाएको थिएँ।
हजुर हजुर
भर्खर बैठक सकिएको छ र हामीले सत्यवती गाउँपालिकाका हरेक नाकामा यसलाई अत्यन्तै कडाइका साथ बाहिरबाट प्रवेश गर्न नदिने, अत्यन्तै जरुरी कामदेखि बाहेक सत्यवती गाउँपालिकामा प्रवेश गर्ने अथवा यहाँबाट बाहिर जाने यी कुराहरूलाई नियन्त्रण गर्ने गरी हामीले निर्णय भर्खर गरेका छौँ र जसको एउटा जुन यसलाई कडाइ गर्ने गरी रुद्रवेणीमा आजैदेखि एउटा हेल्प डेस्क राख्ने, जहाँ सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र त्यहाँ जनप्रतिनिधि समेत भएको एउटा हेल्प डेस्क त्यहाँ खडा गरिएको छ।
हजुर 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 हजुर
अहिले गरिँदैछ, आजदेखि त्यसको काम सुरु भएको छ र अरू थुप्रै पुलहरू र थुप्रै नाकाहरूमा पनि त्यसलाई आवतजावतलाई अलिक बन्द गर्ने कुरालाई अलिक कडाइ गर्ने भनेर हामीले निर्णय पनि गरेका छौँ र हामीले सुरक्षाकर्मीलाई निर्देशन पनि गरेका छौँ र सबै वडाहरूमा हामीले यो निर्देशन पठाएका छौँ।
हजुर हजुर। लकडाउनको प्रभाव कस्तो परेको छ?
अब लकडाउनको प्रभाव परेकै छ, राम्रै छ, तर पनि यदा कदा पछिल्लो अवस्थामा के सुन्न पाइएको छ भने मोटरसाइकल लिएर बाहिर हिँडडुल गर्ने र ग्रुपमा भएर विभिन्न किसिमका क्रियाकलापहरू गर्ने यस्तो कुराहरूको गुनासो केही ठाउँबाट आएको छ।
हजुर हजुर
त्यो अत्यन्तै चिन्ताजनक कुरा हो भन्ने मलाई लाग्छ।
हजुर
मैले यहाँको मिडिया मार्फत सम्पूर्ण सत्यवती गाउँपालिकावासी युवाहरू विशेष गरेर यहाँहरूलाई भित्र बस्दा अत्यन्तै अप्ठ्यारो भएको छ, हामीले यो कुरा बुझेका छौँ।
हजुर हजुर
तथापि पनि जुन यो कोरोना जुन सङ्क्रमण भइसकेपछि यसबाट पार पाउनका लागि अत्यन्तै जटिल हुने हुनाले र अहिलेसम्म यसको कुनै औषधि पनि नभेटिएको हुनाले यो रोग लाग्नबाट बच्नका लागि यहाँहरू अझै केही दिन संयमित भइदिन र आफ्नो घरभित्रै बस्न मैले यहाँहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु।
हजुर हजुर
किनभने ग्रुपमा हामी बस्यौँ भने कहीँ न कहीँबाट यसले प्रवेश पाउन सक्छ।
हजुर
त्यसो हुँदा सत्यवती गाउँपालिकावासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विशेष गरेर युवा साथीहरू, यहाँहरू संयमित भएर आफ्नो घरमै अझै केही दिन यो लकडाउनको पालना गरेर बस्दिन मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर। घरभित्र बस्न अनुरोध त गर्नुभयो, अनि खाद्यान्न के होला?
जुन गरिब दिनभरि काम गरे मात्र साँझ चुलो बोल्नेहरूको लागि भनेर यो पहिलो रातको प्याकेज लिनुभयो। अनि त्यसपछि अब त यो लकडाउन बढ्दै गएपछि त न्यून आय स्रोत भएकाहरूलाई पनि अब गाह्रो हुने बेला भइसक्यो। अब यसलाई सत्यवती गाउँपालिकाले कसरी सम्बोधन गर्छ?
यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र हामीले पहिलो चरणमै यो 8वटै वडामा केही अलिकति घरमा समस्या भएका, जुन बिहान साँझ चुलो जलाउन समस्या पर्ने व्यक्तिहरूको एउटा डाटा वडाबाट हामीले सङ्कलन गऱ्यौँ र झन्डै 450 परिवारलाई हामीले पहिलो चरणको राहत वितरण गऱ्यौँ।
हजुर। हजुर।
त्यसमा यदाकदा कतै उस्तै प्रकृतिका व्यक्तिहरू छुटेको गुनासो पनि हामीलाई आयो र हामीले फेरि पनि त्यहाँ केही छुटेका नामहरू पठाउनुहोस् भनेर हामीले भनेका छौँ।
हजुर।
6वटा वडाको नाम आइसकेको पनि छ र अब 2 वडाको नाम आउने बित्तिकै हामीले त्यसलाई फेरि त्यसलाई भेरिफाई गरेर हामीले जो छुटेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई राहत पठाउने हामीले व्यवस्था मिलाउनेछौँ।
हजुर। हजुर।
र अब यहाँको जुन आशय छ, गाउँमा रासन सकिएको छ, अब लकडाउन लम्बिँदैछ भन्ने जुन कुरा छ, अब यसको जुन दोस्रो प्याकेजको जुन राहतको बारेमा पनि अब हामीले फेरि तुरुन्तै बैठक बसेर, किनभने यो भर्खरै लकडाउनको समय थपिएको छ, हुनसक्छ त्योभन्दा अझै थपिन पनि सक्छ, स्थिति अझै भयावह हुन पनि सक्छ।
हजुर। हजुर। हजुर।
त्यसो हुँदा यसबारेमा हामीले बेला बेलामा बैठक बसेर परिस्थितिको आकलन गरेर परिस्थिति जस्तो किसिमले अगाडि बढ्छ त्यही किसिमले सकेसम्म सत्यवती गाउँपालिकावासी कोही पनि भोको नरहोस् भन्ने किसिमले हामीले कार्यक्रम बनाएका छौँ।
छिटै सम्बोधन हुन्छ।
छिटै सम्बोधन गर्ने गरी मैले छलफल गर्नेछु।
हजुर। जुन यो सामाजिक सुरक्षा भत्ता छ, यो वृद्ध भत्ता, एकल भत्ता, एकल महिलाहरूको भत्ता, यो ठिक्क उहाँहरूले 4 महिनाको ठिक्क बुझ्ने बेला थियो, त्यति बेलाबाट नै यो लकडाउन सुरु भयो। उहाँहरूले त्यही भत्ताको कारणले गर्दाखेरि यो पहिलो लटको राहत प्याकेज पनि पाउनु भएको छैन। उहाँहरूको अहिलेको धेरै ठुलो समस्या भएको मैले बुझेको छु। उहाँहरूको लागि अब के हुन्छ?
यहाँले यो पनि महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो कुनै पनि आय स्रोत भएका व्यक्तिहरूलाई, त्योभन्दा बाहिरका व्यक्तिहरूलाई हामीले पहिलो चरणको राहत हामीले बाँड्यौँ र जो सामाजिक सुरक्षा भत्ता पाउने आमा बुवाहरू हुनुहुन्छ उहाँहरूको लागि यो समस्या बन्यो।
हजुर।
किनभने गाउँपालिकाले त ब्याङ्कमा यो सामाजिक सुरक्षा भत्ता पहिले पठायो, तर पनि ब्याङ्कमा पनि यो लकडाउनको जुन प्रभाव परेका कारणले उहाँहरूले आफ्नो सामाजिक सुरक्षा भत्ता निकाल्न पाउनु भएको छैन र केहीको खातामा इन्ट्री हुन पनि बाँकी रहेछ।
हजुर। हजुर। हजुर।
मैले यसमा अलिकति बढी चासो लिएर यो किन यो समस्या भयो भनेर सबै ब्याङ्कका प्रमुखहरूसँग मैले यो बारेमा कुरा गरेँ र उहाँहरूले अब आज 3 गतेबाट यदि हामी कहाँ चाहिँ सबैको खातामा हामीले पैसा राखिदिनेछौँ र उहाँहरूलाई चाहिँ हामीले कुनै पनि बेलामा खातामा पैसा भएन अथवा निकाल्न पाइएन भन्ने हुन दिने छैनौँ भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर। हजुर।
मैले सम्पूर्ण सामाजिक सुरक्षा लिने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ तपाईँहरूले आफ्नो सम्बन्धित तोकिएको ब्याङ्कमा गएर यहाँहरूले आफ्नो सामाजिक सुरक्षा भत्ता लिनुहोला र यहाँहरूको आफ्नो जुन अहिले परेको गर्जो हो यो गर्जो यहाँहरूले त्यसबाट टार्न सक्नुहुनेछ।
हजुर।
मैले सबै ब्याङ्कका प्रमुखहरूसँग यसबारेमा कुरा गरेको छु र यहाँहरूले आफ्नो सुविधा लिन मैले हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हजुर। अहिले त यो गाडी पनि चलेको छैन, अलिकति गाउँबाट आएर ब्याङ्कमा आएर पैसा लैजान पनि गाह्रो छ, ब्याङ्क पनि नियमित रूपमा खुलेको छैन, यसलाई कसरी अगाडि बढ्ने?
अब यो विषयमा के छ भने जसलाई खाद्यान्नकै असाध्यै अभाव छ, सामाजिक सुरक्षा भत्ताकै भरमा जो बस्नुभएको छ उहाँहरू त्यो ब्याङ्कसम्म आएर पैसा निकालेर बजारबाट केही आफूलाई अति आवश्यक चिज उहाँहरू किनेर जान सक्नुहुन्छ।
हजुर। हजुर।
अब अहिले हामीले अनुरोध गरेका थियौँ ब्याङ्कमा गाउँमै गएर अलिकति सहजीकरण गर्ने कि भन्ने विषयमा पनि मैले कुरा राखेको थिएँ, तर उहाँहरू अलिकति यो अवस्था अलिकति गम्भीर भएको, भिडभाड पनि हुन सक्ने यस्तो भएको हुनाले उहाँहरूले इन्कार गर्नुभएको छ।
हजुर।
तथापि पनि मैले यस विषयमा पनि मैले उहाँहरूसँग कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भनेर मैले कुरा गरिराखेको छु। तथापि पनि जसलाई बढी खाँचो छ उहाँहरू बजारमा आएर ब्याङ्कमा आफ्नो सुरक्षा भत्ता लिएर अनि चाहिएको आवश्यक सामग्री किनेर यहाँहरू जान सक्नुहुन्छ। र यदि खाद्यान्नका गाडीहरूलाई हामीले सहजीकरण गरेका छौँ, तथापि पनि अहिले यो हिँडडुल र यसलाई अलिकति बढी टाइट गर्ने हाम्रो निर्णय भए तापनि विशेष परिस्थितिमा यहाँहरूको खाद्यान्नको आपूर्ति, बिरामी भएर हस्पिटल जान पर्ने अवस्था र अत्यन्तै जटिल समस्या यहाँहरूलाई पर्यो भने यहाँहरूले जति बेला पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यहाँहरूलाई सहजीकरण गर्नेछौँ भनेर मैले बारम्बार भनेको छु।
हजुर। हजुर
र मेरो काम म घरमै बसेर पनि अफिसमा आएर पनि मैले यहाँहरूको औषधि ल्याउने अथवा अरू विविध कुरा जुन खाद्यान्न आपूर्तिका कुराहरू हुन् यी विषयमा बिरामीलाई एम्बुलेन्स खोजेर पठाउने यी विषयमा म चाहिँ लागिरहेको छु।
हजुर हजुर। जुन यो दीर्घ रोगीहरूको लागि सत्यवती गाउँपालिकाले डाटा सङ्कलन पनि गरेको थियो, त्यो औषधि आयो कि आएको छैन?
अब यो दीर्घ रोगीहरू हरेक दिन 5-10 जनाका दरले उहाँहरूले औषधि लिन जानका लागि पास चाहियो भनेर भनिसकेपछि सुरु सुरुका दिनमा हामीले त्यो व्यवस्था गरियो र पछि एउटा कार्यपालिकाको बैठकै बोलाएर मैले यो विषयलाई यो अलिकति हरेक दिन यो औषधि लिनका लागि पास दिने र यो सङ्ख्या पनि धेरै भएको हुनाले यसलाई व्यवस्थापन गरौँ भनेर जुन प्रस्ताव राखेको थिएँ, कार्यपालिकाको बैठकबाटै यसलाई सबैका कार्ड सङ्कलन गरेर यो औषधि गाउँपालिकाकै टिम गएर त्यो औषधि ल्याएर सकेसम्म घर घर पुर्याउने गरी हामीले निर्णय गरेका छौँ।
हजुर हजुर
आज डाक्टर साहबहरू, हाम्रो स्वास्थ्य संयोजकहरू त्यसैमा लाग्नु भएको छ।
हजुर
त्यसको उहाँहरूको चाहिँ फ्याकल्टी जुन कुन कुन किसिमका औषधिहरू छन् त्यसको उहाँहरूले मिलाइराख्नु भएको छ। मलाई लाग्छ आज साँझसम्म सकिन्छ भनेर भन्नुभएको छ। यदि साँझ सकियो भने भोलि नै हामीले यो औषधि लिनका लागि हामीले यहाँबाट टिम खटाउँछौँ।
हजुर। यो सत्यवती गाउँपालिकादेखि बाहिर जो बस्नुभएको छ उहाँहरू सत्यवती गाउँपालिकामा आउने इच्छा गर्नुभएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब म बाध्य भएर यहाँहरूलाई एउटा निवेदन गर्न म बाध्य भएको छु, किनभने आफ्नो गाउँको माया, आफ्नो ठाउँको माया, आफ्नो परिवारको माया सबैलाई हुन्छ र यहाँहरूलाई त्यो छ।
हजुर
मलाई बारम्बार यहाँहरूले फोन पनि गर्नुभएको छ। तथापि पनि पछिल्लो अवस्था अलि जटिल बन्दै गएको हुनाले यहाँहरू कुनै चढेर आउने गाडी त्यो पनि असुरक्षित हुनसक्छ। यहाँहरूले प्रयोग गरेका हरेक कुराहरू यहाँहरू कुनै बजारमा पस्नुभयो भने त्यहाँ पनि असुरक्षित हुनसक्छ। त्यसो हुँदा मैले यो सम्पूर्ण बुटोल, काठमाडौँ अथवा बाहिर बस्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई अझ केही दिन यहाँहरू जहाँ सुरक्षित किसिमले बाहिर ननिस्केर बस्नुभएको छ, यहाँहरू त्यही किसिमले त्यही ठाउँमा बस्नुभयो भने यो कोरोनालाई हामीले पार लगाउन सकिन्छ।
हजुर
यदि यहाँहरू हिँड्दा डुल्दा यहाँहरू चढेको गाडी पनि असुरक्षित भयो भने त्यसले फेरि भयावह अवस्था ल्याउन सक्छ। त्यसो भएर यहाँहरूलाई संयमित भएर सुरक्षित जहाँ बस्नुभएको छ त्यही ठाउँमा बस्दा उपयुक्त हुन्छ भन्ने मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
हजुर। अहिले स्वास्थ्यको अवस्था कस्तो छ? यो सत्यवती गाउँपालिकामा कोरोना भाइरसको शङ्का लागेको व्यक्तिहरू कति देखिनुभयो?
अब यो सत्यवती गाउँपालिकामा अहिलेसम्म हामीले 3 जनाको स्वाब परीक्षण गर्न पठाएका छौँ र 3 जनाको नेगेटिभ आएको छ।
हजुर हजुर
र तथापि पनि यदाकदा बाहिर यो कोरोनाकै कारणले अरू अन्य रोगीहरू हामीले उपचार पाएनौँ भन्ने धेरै ठाउँमा मैले गुनासो सुनेको छु।
हजुर
तथापि पनि सत्यवती गाउँपालिकाका स्वास्थ्यकर्मीहरूलाई मैले यहाँको मिडिया मार्फत पनि मैले आग्रह गर्न चाहन्छु र मैले उहाँहरूलाई सम्पर्क गरेर पनि मैले फोन गरेको छु। यदि कोही पनि सत्यवती गाउँपालिकाभित्रका रोगीहरूको उपचारमा यहाँहरू अत्यन्तै संवेदनशील हुनुहोला र यहाँहरूको सुरक्षाका लागि पनि हामीले पिपी झन्डै झन्डै सबैलाई पुग्ने गरी हामीले पठाएका छौँ।
हजुर
तपाईँहरू पनि सुरक्षित हुनुहोला र सत्यवती गाउँपालिकाका यहाँका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू यहाँहरूलाई उपचार गर्नेमा पनि यहाँहरू पछाडि नपर्नुहोला। हामीले स्वास्थ्यकर्मीहरू, कर्मचारीहरू, जुन चाहिँ सत्यवती गाउँपालिकाको टिम जुन खटेको छ त्यसको लागि यदि यो कोरोनाका कारणले यदि कसैको मृत्यु भयो भने हामीले गाउँपालिकाले 10 लाख उपलब्ध गराउने गरी पनि हामीले निर्णय गरेका छौँ र केही स्वास्थ्यकर्मीहरूलाई हामीले प्रोत्साहनको व्यवस्था पनि गरेका छौँ।
हजुर
त्यसो हुँदा यहाँहरूलाई यो बेलामा आफू पनि बच्न र सबैलाई बचाउन र अत्यन्तै उच्च सतर्कताका साथ यहाँका जनताहरूको रेखदेख गर्न मैले सम्पूर्ण स्वास्थ्यकर्मी मित्रहरूलाई आग्रह गर्न चाहन्छु र सुरक्षाकर्मी जुन यहाँको टिम छ, इलाका प्रहरी कार्यालय, यसले पनि अत्यन्तै प्रशंसनीय काम गरेको छ, हरेक ठाउँमा पुगेको छ। यहाँको जुन प्रमुखको नेतृत्वमा यो काम भइरहेको छ यो पनि प्रशंसा गर्न योग्य छ र मैले उहाँलाई पनि निरन्तर आफ्नो काममा आफू सतर्क सजग भएर अगाडि बढ्न र यो कोरोनालाई नियन्त्रण गर्नेमा उहाँ भोलिका दिनमा पनि यही किसिमले लाग्न मैले आग्रह गर्न चाहन्छु।
अन्त्यमा युट्युब च्यानल कल्चर नेपाल हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
युट्युब च्यानल कल्चर नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले नेपाल सरकारले तोकेका जुन मापदण्डहरू छन् तिनलाई पालना गरेर जुन यो कोरोनाको अत्यन्तै ठुलो महामारी छ र जुन यो तोकिएको लकडाउन छ यसमा यहाँहरू अत्यन्तै उच्च सतर्कताका साथ यहाँहरू बस्न मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र युट्युब च्यानल कल्चर नेपाल ले यो अत्यन्तै विषम परिस्थितिमा समेत जुन सत्यवती गाउँपालिकाका गतिविधिहरू यसलाई आम दर्शकमाझ पुर्याउने जुन यो प्रयत्न जुन सुरेश थापाज्यूले गर्नुभएको छ, मैले यहाँलाई पनि सत्यवती गाउँपालिकाकै तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँको अमूल्य समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।